राजा भने राजै हो, त्यही छ, खालि पाखा लगाएको छ मानियो। त त्यो के राम्रो काम भयो त? हेर्नु आजको दुर्दशा यहाँ होइन। अब हेर्नुहोस्, भर्खरै हाम्रा परराष्ट्र मन्त्री ओलीजीका विशेष दूत दिल्ली गएर के दुर्दशाले फर्किए है। कस्तो अप्ठ्यारो टाइममा कमल थापाजी नै परराष्ट्र मन्त्री भएर जानुभएको थियो, कति राम्रो काम भएको थियो देशको, कमसेकम इज्जत धानेर आउनुभयो। तर अहिलेकाको हेर्नुहोस् त दुर्दशा। त्यसैले अहिले सिचुएसन कस्तो आएछ भनेदेखि चाहिँ नि यो राजा वीरेन्द्रलाई सम्झनु पर्ने अर्को कुरा, यो शान्ति क्षेत्र अहिलेको कुरा आयो, अहिले झन् यो जरुरी भएको छ। देखिहाल्यो अहिले बहुध्रुवीय विश्व बहुध्रुवीय उसमा प्रवेश गरिसक्यो है, र यसमा पुरानो मान्यता अनुसार अब चल्नेवाला छैन। यसको नतिजा हामीलाई के हुन्छ भने हामी एक किसिमले विदेशी सहयोग दुर्व्यसनी मुलुक भएको छौँ। आफ्नो विकास आफै गर्नु सट्टा, जस्तै राजा वीरेन्द्रको पनि कुरा आयो होइन, राजा महेन्द्रको त थिँदै थियो है, फ्याक्ट्री खोल्ने, हिँडे रोजगारी दिने यस्ता कामहरू थिए। अहिले त्यो विचार पछि हुँदैन, बरु चाहिँ नेपालीलाई श्रमदास बनाएर पठाएर तिनले पठाएको पैसामा चाहिँ यहाँ रजगज गर्ने जुन चलन आएको छ होइन, एउटा नव उपनिवेशी मोडलै भन्छु म यो, किनभने उपनिवेश भने खालि स्रोत क्याप्चर मात्रै होइन, जुन पनि चलिरहेको छ अहिले, जलस्रोत कति क्याप्चर गरिसके विदेशीहरूले त्यो हेर्नु होला। तर लेबरलाई पनि चाहिँ नि एउटा गलत ढङ्गले मार्केट प्रवेश गराइयो, हाम्रो हात तल पारेर नेपालीहरूको, नेपाली नागरिकलाई चाहिँ नि एक किसिमले चाहिँ नि यो लेबर जसरी बनाइएको छ अन्तर्राष्ट्रिय बजारमा, त्यसले उनीहरूको मान सम्मान त गयो गयो है, तर उनीहरूको बार्गेनिङको हात पनि तल गयो। अब यो काम कसले गर्यो भनेदेखि आफूलाई चाहिँ एकदम के अरे सर्वहाराका यहाँ यहाँ भन्नेहरूले गरेका छन्। अजीब छ नेपालको इतिहास भोलि लेखिँदाखेरि कसरी लेख्छन् इतिहासकारहरूले भने बरु रोचक विषय छ। अब राजा वीरेन्द्रको अन्तिममा मैले सम्झेसम्म के थियो भनेदेखि यो माओवादी विप्लव भन्छु म, राज्य विप्लव, त्यो जनयुद्ध होइन भनेर त अब सर्वोच्चले पनि भनिदिइसक्यो, कुरा त ठिक हो, त्यो कुनै युद्ध जन भन्ने शब्द त हुँदै होइन, एक किसिमको राज्य विप्लव विदेशी भूमिमा बसेर विदेशी उसबाट चाहिँ उक्साइएकाहरू हुन्, नोइडा माओइस्ट भन्छु म यिनीहरूलाई है, नोइडामा बसेर। तर यो बेला राजाले चाहिँ नि यो काम एकदम विचार गर्नुपर्छ। सबभन्दा मैले थाहा पाएको चाहिँ त्यो बेला के थियो भनेदेखि भारतले नै जसवन्त सिंहले नै माओवादी के अरे टेररिस्ट भने, तर टेररिस्टलाई आफैले पालेर राखेको थिए है। नेपालको राज संस्थाले माओवादीलाई खासै टेररिस्ट भनेको थिएन। मैले सम्झेसम्म चाहिँ कस्तो थियो भनेदेखि yes they use terrorist means but they are a political Nepali force. फरक हेर्नुहोस्, राजाहरूले हेर्ने कस्तो फरक हुँदो रहेछ क्या। त्यसैले सैनिक परिचालन तुरुन्तै गरिहाल्न पर्ने र नेपालीहरूले नेपालीलाई मार्नुपर्छ भन्ने मान्यतामा राजाहरू हिँडेनन् होइन। पछि गर्नु पऱ्यो बाध्यतावश, किनभने उतैबाट चाहिँ नि ल्याएर उतैका मान्छेहरूले तिनीहरूलाई सङ्गठित गरे भन्ने र पछि तिनी चिनिएलान् भनेर टाउको काटेर लगेको, यो सबै कथा त हामीलाई थाहा छँदैछ नि होइन। त यस्तो बेलामा चाहिँ नि पनि राजाहरूले नेपालीपन र नेपालीहरू नमरुन् भनेर कसरी ध्यान दिँदा रहेछन् भन्ने यो एकदम हेर्न पर्ने कुरा छ। अब यसमा अब राप्रपा नेपालहरू जस्तो अरू राष्ट्रवादी या ग्रुपहरूलाई एउटा ठुलो च्यालेन्ज अगाडि के आएको छ भनेदेखि मलाई सोध्नुहुन्छ भने अहिले मुलुक एक प्रकारले विकृत वामवादको चपेटमा छ, वैचारिक मुख्य गरिकन स्कुलमा होइन शिक्षकहरू सबै वामपन्थी, कहाँ कहाँ घुस्या छन् भने यो विगत झन्डै 30-40 वर्षको ऊ हो। त्यसमा एक किसिमले चाहिँ नि यिनीहरूलाई एउटा श्रेय दियो कि यिनीहरू भित्रै नेपालभित्र भन्ने भनाइ थियो पञ्चायतको टाइममा, काङ्ग्रेस बनारस बसे, कम्युनिस्ट पञ्चायत पछि, त्यो भित्रै चाहिँ यिनी पस्नलाई सफल भएका हुन्, त्यो एउटा चाहिँ श्रेय त दिनु। तर यहाँ समस्या कस्तो आइदियो भनेदेखि त्यो एउटा भाष्य निर्माण गरियो होइन, जुन चाहिँ नि नेपालको इतिहास, नेपालको चाहिँ नि मौलिकता यो सब बिर्सेर एउटा चाहिँ बाहिरबाट ल्याएको भाष्य। अब उदाहरण म दिउँ होइन, यो के अरे धर्मनिरपेक्षता। एकचोटि राम्रोसँग हामी पृथ्वीनारायण शाहको दिव्य उपदेश हेरौँ त, उहाँले प्रष्टसँग भन्नुभएको छ त्यहाँ 4 जात 36 वर्णको फुलबारी, यो त सबैलाई थाहा छ। तर मान्छेले बिर्सेको त्यसपछिको चाहिने वाक्य, सबैले भने 4 जात 36 वर्णका सबै जात जाति सबैले आफ्नो आफ्नो कुल धर्म पालन गरून्।
नेपाल राष्ट्रको जगैमा चाहिँ नि धर्मनिरपेक्षता त रहेछ नि त। कृष्णप्रसाद भट्टराईको भाषामा भन्यो भने त्यो आयातित एजेन्डा हामीले ल्याउन किन परे, त्यो विचार गर्ने कुरा हो यो। यस्ता भाष्यहरू अब राजतन्त्र भने सामन्तवादी, अघि विष्णुजीले पनि भन्नुभयो होइन, ए बाबा त्यसो हो भने हाम्रा वामपन्थी मित्रहरूलाई है, यो भन्नेहरूलाई एक आह्वान छ क्या, जानुहोस् अब बेलायतमा, जापानमा, स्विडेनमा गएर त्यहाँ आन्दोलन छाड्नुहोस्, यस्तो सामन्तवाद राख्नु हुँदैन तिमीहरूले भनेर गर न। सबभन्दा धनी मुलुक तिनै छन्, सबभन्दा समृद्ध तिनै छन्, होइन। त्यसैले यो गलत भाष्य एउटा निर्माण गरेर चाहिने जुन नेपालीको दिमाग भुट्ने काम भएको छ, त्यसबाट अहिले राष्ट्रवादी शक्तिहरूले चाहिँ सशक्त एक हिसाबले आवाज चाहिँ उठाउनु पर्ने बेला आयो है। यो दबेर होइन। दुर्भाग्य के भइदियो भनेदेखि चाहिँ 62 63देखि 12 बुँदेदेखि होइन, नेपाली काङ्ग्रेस समेत एक प्रकारले यो वाम भाष्यको चाहिँ नि भरिया भइदिन पुग्यो। दुर्भाग्य हो यो नेपालको लागि। बीपी कोइरालाको पद छोडेर चाहिँ नि यो भाष्यमा गएको होइन। त्यसैले अहिले अब हामीले यहाँ आजको दिनमा एउटा चाहिँ स्मरण पनि गर्नु पर्यो, श्रद्धासाथ सम्झिनु पनि पर्यो र एउटा अठोट पनि लिनु पर्यो कि यो विकृत भाष्यहरूबाट चाहिँ देशलाई मुक्त गरौँ र त्यो विकृत वाम भाष्यबाट मुक्त भएपछि अनि मात्रै देश उँभो लाग्छ।
हामीलाई पनि परिवर्तन ल्याउनेहरूलाई पनि यो काम लाग्छ, किनभने देश रह्यो भने न परिवर्तन त्यहाँ गर्ने हो। त्यही कारण बाह्य शक्तिहरूको हस्तक्षेपलाई रोक्नको निम्ति जुन यो छ, यसको मूल बुद्धिमा यो रहेको छ। त्यसकारण शान्ति क्षेत्रलाई पुरा विरोध नगरौँ। शान्तिको क्षेत्रको नाउँमा अब सामान्य जनताले गर्ने विरोधहरूलाई पनि राजाको सरकारले दमन गर्छ भने त्यसको चाहिँ विरोध गरौँ, तर यस्तो गर्नकै निम्ति मात्रै हो भनेर नबुझौँ। मैले त्यसमा सुरुमा त्यसलाई आलोचनात्मक समर्थन गर्ने महासचिवकै रहिरहेको हुनाले मैले भित्रबाट लेखेर पठाएँ, पार्टीले मानो पनि। तर पछि पार्टी बढ्दै जाँदा कैयौँ बाह्य शक्तिबाट प्रभावित प्रेरित मान्छेहरू पनि माले पार्टीमा छिरेछन्। उनीहरूको दबावको कारणले गर्दा, जसको अगुवाई मदन भण्डारीहरूले गरेका थिए, उनीहरूको कारणले गर्दा त्यसको पनि विरोध भयो र घनघोर राजतन्त्र विरोधी गतिविधि पनि भयो। त्यही कारण यो शान्ति क्षेत्रको प्रस्ताव वास्तवमा त्यस बेला पनि जरुरी थियो। 46 सालको आन्दोलनमा चाक्सीबारीमा आएर इन्डियन नेताहरूले भाषण गरेको हामीले उनीहरूलाई केही दक्षिणा दिनु पर्थ्यो, त्यो दक्षिणा चढाइयो, त्यो संविधानबाट हटाइयो। वास्तवमा त्यो जनआन्दोलनमा मौखिक या भौतिक सहयोग जति गरेका थिए त्यसबाबत एउटा ठुलो दक्षिणाको रूपमा त्यो भयो। वास्तवमा त्यो त्यस बेला पनि रहिरहेको भए माओवादीलाई उनीहरूले अलि जुन ढङ्गले उनीहरू आए र उनीहरूले क्रान्तिको बखान गरेका छन्, मेरो विचारमा त्यो त माओवाद विरोधी आन्दोलन हो क्या, एन्टी माओइस्ट मुभमेन्ट हो त्यो। मैले व्याख्या गर्दा समय जान्छ, मैले व्याख्या गर्दिनँ, किनभने माओले च्याङ्काइसेकसँग लड्नुभयो, पछि जापानले हमला गरेपछि त्यही च्याङ्काइसेकसँग मिलेर जापानको विरोध गर्नुभयो। उत्पीडकको विरोधमा देशभित्रका सबै देशभक्तहरूसँग मिल्नु माओवाद हो, माओको विचार हो। र उत्पीडकसँग मिलेर देशको कमजोर मुलुकको कमजोर शासकको विरोधमा लड्नु मार्क्सवाद होइन। त्यो एन्टी मार्क्सिजम पनि हो, एन्टी माओइजम पनि हो, त्यो हुँदै होइन, त्यो नक्कली कुराहरू हो। यसबाट चाहिँ प्रश्न भएको हुन्छ होइन। र विरोध चाहिँ राजनीतिकबाट भयो भने बढी पाच्य हुन्छ होइन, अर्को ढङ्गले नहोस्, राजनीतिक ढङ्गले विरोध भयो भने उनीहरूले जवाब दिने पनि ठाउँ छैन। एउटा दोस्रो महत्त्वपूर्ण भनौँ उहाँको योगदान भनौँ न, देशको स्वतन्त्रता सार्वभौमसत्ताको निम्ति उहाँले गर्नुभएको दोस्रो महत्त्वपूर्ण योगदान हो। अर्को पछिल्लो बेलामा भनौँ न, 46 सालको आन्दोलनको कुरा गरौँ। अब यो पनि सबैलाई थाहा छ, 1965मा एउटा मेमोरेन्डम भारतसँग सही भयो, जहाँ चाहिँ भारतको सहमतिले मात्रै हतियार आउने कुरा थिए। र त्यसरी नेपाललाई भनौँ न आफ्नो हतियार किन्नेमा नेपालको स्रोत विविध हुन पाएको थिएन, उसको कन्ट्रोलमा हुनुपर्थ्यो। त्यसले गर्दा अब त्यस अवस्थामा नेपाललाई चाहिने मिनिमम हतियारहरू लिने क्रममा त्यो 65को त्यो मेमोरेन्डमभन्दा विपरीत चिनबाट केही हतियारहरू ल्याइए, ती नन लेथाल हतियारहरू थिए, ती घातक हतियारहरू थिएनन्। त्यसरी ल्याउँदाखेरि त्यो मेमोरेन्डम खण्डित हुने भएकोले दक्षिणको मुलुक अत्यन्त रुष्ट भयो। मैले भन्छ नि, अब हातबाट भगेर उडे जस्तो स्वतन्त्र हुने भयो, ऊ जथाभावीले हाम्रो कन्ट्रोलबाट अहिले जाने भयो भनेर नाकाबन्दी लगायो। त्यही बेलामा हामीहरूले राजाको विरुद्धमा आन्दोलन छेड्यौँ, जबकि उनीहरूले चाहिँ राजाले ठिकै काम गरिरहेको बेलामा उसले राजालाई गलाउनको निम्ति नाकाबन्दी लगायो भारतले, त्यसबेला अरू देशभक्तहरूले त्यो किसिमको आन्दोलन त्यसरी गर्नु कति औचित्यपूर्ण थियो, त्यो इतिहासले समीक्षा गर्ला होइन। तर हामीले अब कैयौँ कुराहरू, जस्तो म आफै पनि त्यसबेला महासचिवै थिएँ, मलाई पनि यति धेरै कुराहरू भनौँ न त्यो म्याक्रो पोलिटिक्सहरू त्यति थाहा नहुँदा, यद्यपि मैले त कुरो उठाएको थिएँ त्यस विषयमा, म महासचिवबाट त्यसबाट हटिसकेको थिएँ त्यो 46 सालको आन्दोलनसम्ममा, तर त्यो कुरो मान्ने भएन। र त्यस्तो आन्दोलनको टाइममा पछि भारतले यो आन्दोलन भयो, उनीहरूले सहयोग गरे र नेपालको अघि नै चर्चा भइसकेको छ, मैले अलिकति दोहोऱ्याएँ, नेपालको परराष्ट्र नीति, नेपालको रक्षा नीति, नेपालको जलस्रोत मात्रै होइन, प्राकृतिक स्रोतको सञ्चालन भारतसँग सल्लाहले गर्ने कुरा मान्ने भए राजाको जस्तो पनि सत्तालाई समर्थन गर्ने भन्ने प्रस्ताव भारतको विदेश मन्त्रालयबाट आएपछि मरिचमान सिंहले पछि मसँग पनि भन्नुहुन्थ्यो, उहाँले त्यो हेर्नै चाहनु भएन। मैले दुई तिनचोटि, दुई दुईचोटि पठाउँदा पनि उहाँले त्यसलाई फिर्ता पठाउनु भयो। बरु आन्दोलनकारीहरूसँगै वार्ता गर्छु भन्ने उहाँले जुन स्पिरिट देखाउनु भयो, यो वास्तवमा देश जोगाउने स्पिरिट हो। र उहाँले ती सबै कुरो मानेको भए त नेपाल भुटानभन्दा फरक हुने थिएन। हामी एउटा प्रोटेक्टेड संरक्षित राज्य हुन्थ्यौँ, हाम्रो स्वतन्त्रता भनौँ अर्काको कब्जामा पुगेको हुन्थ्यो। त्यसलाई जोगाउने काम गर्नुभयो, बरु दलहरूसँग सम्झौता गर्नुभयो, बहुदल घोषणा गर्ने काम भयो। दुर्भाग्यको कुरा के हो भने राजा वीरेन्द्रले जुन मूल्य तिरेर जुन काम गर्नको निम्ति भनेर सम्झौता गर्नुभयो त्यसको महत्त्व बुझिएन, पोलिटिकल पार्टीहरूले बुझेनन्। मैले कसैलाई त दोष दिन्न, तर राजालाई नजिकबाट बुझ्ने जो राजनीतिक शक्तिहरू भनेको अब त्यस बेला भनौँ पञ्चायतका नेताहरू भनौँ, पछि अब अहिले त्यसलाई राप्रपाका नेताहरू भनेर मैले किन जोड्ने र पञ्चायतका नेताहरूले त्यो विषयमा अलिक बढी व्याख्या गर्नु पर्थ्यो, किन उहाँहरू त त्यही व्यक्तित्वको नीतिलाई बुझेर नै ती काम गरिरहेको हुनाले होइन, ती विषयमा बढीभन्दा बढी अब राजाले गाउँ गाउँमा टोल टोलमा गएर भाषण गर्न मिल्दैन, नेताहरूले भाषण गर्नु पर्थ्यो, बुझाउनु पर्थ्यो। अब नबुझ्ने मूर्ख अथवा भनौँ न अलिकति जड भएका कम्युनिस्टहरू, डेमोक्रेट्सहरू पनि थिए, उनीहरूले डेमोक्रेसीमा यति फिदा भएर गए कि उनीहरूले राष्ट्रियता कमजोर हुने कुराको मतलबै राखेन। त यो उहाँले गर्नुभयो र देश जोगाउनुको निम्ति उहाँले बरु दलहरूका आग्रहलाई मान्नुभयो, तर देशलाई धरोटीमा राख्ने काम गर्नुभयो। अर्को महत्त्वपूर्ण कुराहरू भयो। अब यसपछि मैले धेरै नभनौँ, पछि बहुदल आइसकेपछि पनि मैले एकचोटि भेटमा, एक दुईचोटि भेटेको थिएँ संविधान बन्ने क्रममा, मैले शान्ति क्षेत्रको प्रस्तावको जिकिर गरेको थिएँ राजा वीरेन्द्रसँग। उहाँले केही बोल्नु भएन, बोल्ने ठाउँ पनि थिएन, सबैले घेरघार परेर उहाँलाई चाहिँ अवाक बनाइसकेका थिए। पछि उहाँले त्यहाँ दुई तिहाई बहुमतले मात्रै प्राकृतिक स्रोतको विभाजनका कुराहरूलाई दुई तिहाईले मात्रै पास गर्ने कुरामा उहाँको सहमति रह्यो। पछि अर्थविधेयकको नाउँमा विदेशीहरूलाई सजिलै नागरिकता दिने कुरो आउँदा राजाले संविधानबाट पाएको अधिकार प्रयोग गर्दै आफूले त्यसलाई प्रमाणीकरण नगरिकन सर्वोच्चमा पठाउनु भयो। सर्वोच्चले त्यो संविधानसँग बाजेको भनेर त्यो त्यसबेला त्यो नागरिकताको त्यो प्रयत्न सजिलै विदेशी मूलका मानिसहरूलाई वंशजको नागरिकता दिने जुन छिराउन खोजेको थियो, प्रवेश गर्न खोजेको थियो, त्यसलाई उहाँले रोक्नुभयो। त आदि इत्यादि गर्ने क्रममा अन्तर्राष्ट्रिय रूपमा पनि उहाँले लिस्ट डेभलप कन्ट्री र ल्यान्डलक कन्ट्रीको होइन प्रतिनिधित्व गरेर विश्वमा ठुलो प्रभाव नेपालको बनेको पनि थियो, आदि इत्यादिका कुराहरू हुन्। वास्तवमा यी सबै कुराहरू उहाँले देशको स्वतन्त्रता र सार्वभौमिक सत्ताको निम्ति आफ्नो ज्यानलाई बाजीमा राखेर गरेका कुराहरू हुन्। र मलाई लाग्छ पछि जुन दरबारको जुन नृशंस हत्याकाण्ड भयो त्यो हुनुको पछाडि पनि यस्ता कैयौँ कुराहरू पनि जोडिएका हुन सक्छन्, मैले त्यतापट्टि जान चाहिँदैन। अब यस प्रकारले उहाँले राष्ट्रियताको रक्षा गरेर नै देशलाई अगाडि बढाउने काम गर्नुभएको कुरालाई अहिले हामीले गम्भीरताको साथ सम्झिनुपर्छ र त्यहाँ त्यसबेला भएका गल्तीहरूबारे पश्चाताप गर्नुपर्छ। त्यसबेला आएका र अहिले पनि काम लाग्ने उहाँले प्रतिपादन गरेका कैयौँ नीतिलाई अहिले हामीले लागू गर्ने प्रयत्न गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा नै देशको भलो छ र देशको स्वतन्त्रता सार्वभौमिकता रक्षा गर्न सक्छौँ। अब मैले धेरै कुरा नभनौँ, अब यद्यपि पछि मैले अघि नै भने कि उहाँले 17 सालको परिवर्तनपछि राजा महेन्द्रले पनि त्यसपछि वीरेन्द्रले पनि डेमोक्रेसीमा केही आयाम थप्ने कोसिस गर्नुभयो। मैले अघि नै भने सार्वजनिक क्षेत्रमा उद्योग धन्दा कल कारखानाहरू खोल्नु, त्यो नेपालको डेमोक्रेसीको एउटा पक्ष थियो, त्यो पनि थप्नुभयो, राष्ट्रियता थप्नुभयो होइन, आदि इत्यादि गर्नुभयो। प्रशासनमा पनि सहजता ल्याउने कामहरू भए। जनताको विरोध भएपछि जनमतसङ्ग्रह घोषणा गरेर जनताको कुरा सुनौँ भनेर जानुभयो। हुन त अब हाम्रो कतिपयले तत्कालै बहुदल दिएको भए हुन्थ्यो भन्ने कुरो राखे पनि त्यो पनि एउटा डेमोक्रेटिक प्र्याक्टिस थियो। तर मलाई अहिले के लाग्छ भने समय हुँदा मैले यी सबै कुरालाई उहाँको जुन एउटा सीमा छ, राजाको जुन सीमा हुन्छ, जुन धरातल छ, जुन पृष्ठभूमि छ, जुन सीमाहरू छन्, त्यो सीमा नाघेर मान्छेले काम गर्दैन। उहाँले आफ्नो सीमाको एकदम आखिरी बिन्दुसम्म पुगेर त्यतिसम्म स्ट्रेच गर्नु, त्यतिसम्म फैलिनु, आफ्नो सीमाको, आफ्नो वर्गीय, आफ्नो सामाजिक धरातलको अन्तिम बिन्दुसम्म पुगेर उहाँले देश र जनताको पक्षमा काम गरेको म पाउँछु। पछिल्लो एउटा मलाई के लाग्छ भने यदि जनमतसङ्ग्रहपछि वा वास्तवमा जनमतसङ्ग्रह कालमा चाहिँ त्यो त्यस बेला बहुदल हालोस् भनेर केही विदेशी शक्तिले, मैले सिद्ध्याएँ, विदेशी शक्तिले चाहेको थियो। नेकपा माले मैले यसलाई बहिष्कार गर्ने नीतिको म विपक्षमा थिएँ, तर भारतमा बसेर तत्कालीन मालेसँग जोडिन आएका नेताहरू यिनीहरू घनघोर विरोधी भए। जनमतसङ्ग्रहमा बहिष्कार गर्नुपर्छ कि पर्छ भने बहुमत पुग्यो, निर्णय भयो। र वास्तवमा पछिल्लो बेलामा जब 37 सालको वैशाख 20 गते जनमतसङ्ग्रह हुने, 10 गते होला जनमतसङ्ग्रहको घोषणा भयो, 20 गते नै हो। त्यसमा निलोमा पहल गरौँ र के अरे बहुदलको निम्ति पहल गरौँ र निलोमा मतदान गरौँ भन्ने मेरो प्रस्ताव थियो। तर त्यसलाई बहिष्कार गर्न खोजेँ, मैले नोट अफ डिसेन्ट लेख्छु भनेपछि त्यतिका धेरै कथा छन् भनौँ। त्यसो भएपछि ल नीतिगत बहिष्कार गरौँ न भने, नीतिगत बहिष्कार गर्ने भनेको बहिष्कारको क्याम्पेन नगर्ने आदि इत्यादि नगर्ने, बहिष्कारको नीति लिएर चुपचाप बस्ने जस्तो नीति थियो। त्यसलाई भएपछि मैले नोट अफ डिसेन्ट त लेखिनँ। तर यदि हामीले त्यसरी बहुदलको पक्षमा गएको भए 4 लाखको मात्रै त फरक थियो, के हुन्थ्यो भन्न सकिन्न थियो होइन। र त्यसपछि राजाले सुधारिएको पञ्चायतको संविधान बनाउँदा मलाई राम्ररी थाहा छ, हामीले जनमतसङ्ग्रहको त्यो फैसलालाई हामीले यो शक्तिको दुरुपयोग र धाँधलीबाट यो निर्णय भयो भनेर त्यसलाई हामीले अपोज गऱ्यौँ। बिपीले अपोज गर्नु भएन। राजाको प्वाख काट्दै राजालाई हटाउने ठाउँमा देशलाई पुर्यायो होइन। त यस्ता कुराहरूमा त राजाले सोचेका र प्रतिपादन गरेको नीतिहरूलाई पनि सबै देशका सबै राजनीतिकले गम्भीरतापूर्वक लिएर त्यसको सही अर्थ बुझेर राष्ट्र र जनताको निम्ति के उपयोगी छ भन्ने ढङ्गले सोचेर एउटा निष्कर्षमा पुगेर उपयुक्त नीति लिन सकेको भए देशको यो दुर्भाग्य पनि हुने थिएन। यो मुख्य दोष त दलहरूकै हो, हाम्रै हो। जस्तो म आफै पनि त्यस बेला राजनीतिमा लागेको, अब बोक्रे सिद्धान्तलाई बोक्रो बोक्रो बुझ्ने, त्यसको बुद्धि नबुझ्ने नै ठाउँमा थियो होइन। जन्मिने बित्तिकै मान्छेले त वेद पढिहाल्दैन, स्कुल कलेज पढेर नै वेद पढ्नेले पनि पढ्ने हो होइन। हामी पनि आन्दोलनबाट सिक्दै थियौँ, पछि आएर छ्याङ्ग बुझियो कि विगत कालमा जे जस्ता कामहरू भए जनताको विरोधको बुइ चढेर केही भनौँ न भविष्यको जिम्मेदारी, भविष्यको परिणाम सोच्दै नसोच्ने, अथवा एक किसिमले भनौँ न अब यो शब्द त राजनीतिमा नमिल्ने हो, भुलिया जस्ता मान्छेहरूको बलमा देशमा राजालाई हटाइयो। र त्यसपछिलाई हेर्ने हो भने मैले लास्टमा टुङ्ग्याएँ, अब मैले टुङ्ग्याएँ, मलाई धेरै लामो भयो भन्ने नपरोस्, यति भन्छु। 46 साललाई एउटा मापो राखेर हेर्ने हो भने 46 सालमा हाम्रो राष्ट्रियता के थियो, हाम्रो जनजीवन कस्तो थियो, हाम्रो अर्थतन्त्र कस्तो थियो, त्यसलाई नापो गरेर हेर्ने हो भने 46 सालपछि यी चारै कुरामा प्रतिगमन भएको छ। र यो प्रतिगमन गर्नमा राजाको कुनै भूमिका छैन। प्रतिगमन गर्ने भने दलहरू पनि हुन्, ती दलमा म पनि थिएँ 54 सालसम्म, मेरो पनि केही भूमिका होला होइन, मैले जानेर नबुझेर कति कुरालाई सही गरेँ होला, कति कुरालाई विरोध गरेँ होला, त्यो बेग्लै कथा होला होइन। तर पनि हामीले प्रतिगमन गऱ्यौँ। अब राष्ट्रियताकै कुरा गर्ने म लामो व्याख्या गर्ने, कति चिजमा हामीले गुमाइसक्यौँ। हाम्रा केही हजार मान्छे, के बढीमा 1 लाख मान्छे विदेश जानु अस्वाभाविक नहोला, 60-70 लाख मान्छे विदेशमा जाने कुरा कसरी स्वाभाविक हुनसक्छ? अब हामी परिवार।
निकै नै व्यतीत भइसकेको छ। हामीले 3:30 बजेसम्म कार्यक्रम सकिने अपेक्षा गरेका थियौँ।
तर केही ढिलो भएको छ, त्यसको निमित्त क्षमा याचना गर्दै म अत्यन्तै संक्षेपमा मात्रै आफ्ना कुराहरू राख्न चाहन्छु। म विद्यार्थी जीवनबाट बिस्तारै राजनीतिमा क्रियाशील हुन लाग्दाको अवस्थादेखि नै राजा वीरेन्द्रको निकट रहेर काम गर्ने सौभाग्य पाएँ। मेरो जीवनको हरेक क्षणमा राजा वीरेन्द्रबाट अभिभावकत्वपूर्ण प्रोत्साहन र संरक्षण पाएको छु। उहाँसँग निकट रहेर, मन्त्री परिषदमा रहेर, संसदमा रहेर, उहाँको विदेश भ्रमणमा सँगै सहभागी भएर काम गर्दाखेरि राजा वीरेन्द्रको विद्वता, शालीन व्यक्तित्व र व्यवहारबाट म अत्यन्तै अभिप्रेरित रहेको छु र आज पर्यन्त उहाँका ती मार्गदर्शन मेरो निमित्त प्रेरणाको स्रोत रहँदै आएको छ। वास्तवमा अघि हरिबहादुर दाईले भने जस्तै आजको समारोहको सबैभन्दा उपयुक्त वक्ता राजा वीरेन्द्रसँग निकट रहेर